घुइँचो लागेको छ, पानी थाप्नेको लाइन लागेको छ, सेल्फी खिच्नेको घुइँचो नै लागेको छ भने यो सम्भव गर्नको लागि मेयर बालेन शाहले त साथ दिनु नै भयो, तर मुख्य साथ भनेको सम्पदा अभियन्ता, हिटी अभियन्ता यादवलाल कायस्थ, शङ्कर जोशी लगायत अन्य सम्पदा अभियन्ताहरू सँगसँगै यहाँको जनताहरूले गर्दाखेरि आज यो हिटीले न्याय पाएको छ र यो हिटीको मुहार परिवर्तन भइरहेको छ।
यो पुरानो चिजलाई नै उहाँले रिनोभेट गरेर,
मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज नि के को बारेमा भिडियो बनाउँदैछु तपाईँलाई थाहा होला थम्बनेल हेरेर। आज चाहिँ मैले नक्सालमा भएको चाहिँ हिटी ढुङ्गे धाराले चाहिँ सास फेर्नु चाहिँ पाएको छ, किनभने नि पहिला त त्यहाँ यति फोहोर हुन्थ्यो कि यति बदबु हुन्थ्यो कि यस्तो फोहोर हुन्थ्यो कि अहिले चाहिँ ढुङ्गे धारामा हेर्नु सक्नुहुन्छ कञ्चन पानी बगेको छ र त्यहाँको मान्छेले पनि बालेनलाई चाहिँ धेरै राम्रो काम गरेको छ, बालेन जस्तो चाहिन्छ नेता भनेर चाहिँ त्यहाँको मान्छेले पनि भनिरहेको छ र बालेनको चाहिँ जताततै बालेनको जे जे
नेताजीहरूले गरिदियो भने 77 जिल्लाले न्याय पाउँथ्यो होला, काँचुली फेर्थ्यो होला र देशको मुहार पनि परिवर्तन हुन्छ भनेर यतिखेर जनताहरूले सामाजिक सञ्जालभरि लेखिराख्नु भएको छ र वास्तविकता पनि त्यही हो दर्शकवृन्द। र आज जुन खालको हिटीले न्याय पाएको छ, यो नक्सालको ढुङ्गेधारा यानि कि नशा हिटीको परिवर्तन तपाईँलाई हामीले देखाइरहेका छौँ। जनताहरूको घुइँचो लागेको छ, पानी थाप्नेको लाइन लागेको छ, सेल्फी खिच्ने
साथीहरू पहिला कति त्यस्तो भनौँ न हिटी जस्तो भनौँ न मन्दिरहरू चाहिँ भनौँ न कति मन्दिर त त्यसरी चाहिँ भनौँ न बालेनले खोज गरेर झिकालेको छ भनौँ न, कोही चाहिँ पानीले पुरेको छोपेको होइन, कोही चाहिँ के भएको। त्यस कारणले त म भन्छु त सबैजनालाई बालेनलाई सपोर्ट गर्नु होला, बालेनलाई साथ सपोर्टको त एकदम खाँचो र जरुरत छ साथीहरू। आइज ल चौथो
सेल्फी खिच्नेको घुइँचो नै लागेको छ भने यो सम्भव गर्नको लागि मेयर बालेन शाहले त साथ दिनु नै भयो, तर मुख्य साथ भनेको सम्पदा अभियन्ता, हिटी अभियन्ता यादवलाल कायस्थ, शङ्कर जोशी लगायत अन्य सम्पदा अभियन्ताहरू सँगसँगै यहाँको जनताहरूले गर्दाखेरि आज यो हिटीले न्याय पाएको छ र यो हिटीको मुहार परिवर्तन भइरहेको छ।
यो पुरानो चिजलाई नै उहाँले रिनोभेट गरेर एकदम एउटा नयाँ आइडियाले जुन किसिमले राख्नु भएको छ, लाइटिङ गर्नुभएको छ, यहाँ चाहिँ नि मान्छेलाई आकर्षण गर्ने एउटा केन्द्रबिन्दु नै।
केन्द्रबिन्दु भयो
यति राम्रो भयो भएन भने हामीले मूल्याङ्कन गर्ने भने हामीले प्रयास गरे हो। टाइम लाग्यो, कहिले सामान नभएर के टाइम लाग्यो, तर सकियो।
जसले काम राम्रो गरे त्यो राम्रो नि आफ्नो हुन्छ।
है। यहाँ महानगरको मेयर चिन्नुहुन्छ?
उहाँ त धेरै राम्रो मान्छे, राम्रो हुनुहुन्छ उहाँ त।
बालेन शाह राम्रो?
उहाँले गर्दाखेरि देश राम्रो भयो है। उहाँले त धेरै धन्यवाद।
जसले राम्रो गरे त्यसको विश्वास त हो नि। अब नेताहरूले के गरेछ खोइ, प्रचण्ड शेरबहादुरहरूले के गरेछ? के पनि गरेछ।
उहाँ इन्जिनियर पनि एउटा होइन, इन्जिनियर पनि हो। अब एउटा इन्जिनियरले सोच्नु र इन्जिनियर नभएको मान्छेले सोच्नु फरक हुन्छ कि, त्यही भएको भएर उहाँको सोच, उहाँको उसले धेरै फरक ल्याएकै छ।
होइन, उहाँले माया गरेको हो, तर उहाँले आफ्नो पार्टीको चाहिँ गुण चाहिँ देखाउनु भयो, झल्काउनु भयो।
तपाईँहरूले माया गरेको मान्छे हो नि मेयर र उपमेयरलाई त पहिला।
यो अब बाहिरबाट आएको मान्छे पर्यटकहरूलाई पनि एकदमै राम्रो हो यो होइन, जुन किसिमले उहाँले डेकोरेसन।
बेला बेला हेरेको थियो। अहिले पहिला त फोहोरै थियो, अहिले त एकदम बालेनले राम्रो गरिदिनु भएको थियो।
पहिला कति फोहोर थियो, बालेनले गरे हो र
हो नि, सबै उसले त गरेछ, अरूले खाने मात्र हेर्छ,
है? भनेपछि जे जति विकास भइरहेछ, कामहरू भइरहेछ काठमाडौँमा बालेनकै छ।
बालेनले गरिरहेछ। हो, एकदम सपोर्ट छ है बालेनलाई चाहिँ,
त्यस उहाँहरूको टिमले काम गरिरहेछ। कस्तो लाग्यो त हजुरहरूले यो मिडियामा देखिरहेको हिटी आज प्रत्यक्ष आँखाले देख्नु भएको छ?
एकदम राम्रो।
राम्रो यो
यो 2-3 वर्षमा त कति फरक फरक नि, धेरै नै फरक छ।
हो साँच्चीकै हो कि के हो?
साँच्चीकै त हो नि, ख्याल ख्यालले भन्छ र।
पहिला त यहाँ गाई डुब्ने, मान्छे डुब्ने खालको थियो, डेन्जर थियो अवस्था
थियो, सफा थियो, सबै ठाउँमा सफा थियो, राम्रो थियो।
है। भनेपछि हुने रहेछ, सम्भव रहेछ काम गर्न सक्ने
अब बाटो पनि बालेनले नै गरे त राम्रो हो झन्।
है।
हो।
जय बालेन सबले भनेको छ साथी, किनभने बालेनले चाहिँ जताततै पनि भनौँ न एकदम राम्रो राम्रो चाहिँ काम गरेको छ।
जताततै बालेनकै छ चर्चा।
जस्तै भनौँ न पहिला नक्सालको त्यो ढुङ्गे धारामा कस्तो थियो हिटीमा भन्नु त कस्तो थियो, एकदम फोहोर थियो, बदबु थियो, हो किन भन्नु त कस्तो कोही मान्छे आउँथेन। अब अहिले चाहिँ कति चाहिँ भनौँ न पर्यटकहरू पनि आउँछ क्या, किनभने बत्ती कसरी राखेको छ त्यत्तिकै भन्छ त बालेनलाई इन्जिनियर, हेर्नु न बत्ती कस्तो मजाले राखेको छ, पुरै राति त झन् खतरा देखाएको छ, हो किन भन्नु त हो। यस्तो हुनुपर्छ क्या, हामीलाई यस्तो नेता चाहिन्छ क्या, बालेन जस्तो नेता चाहिन्छ, यस्तो भ्रष्टाचार केपी ओली, शेरबहादुर देउवा अनि यस्तो प्रचण्ड जस्तो त हामीलाई चाहिँदैन साथीहरू। कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँलाई बालेन जस्तो नेता चाहिन्छ कि तपाईँलाई यो भ्रष्टाचार गर्ने नेता चाहिन्छ? कमेन्ट र मेसेज गर्नु होला। भिडियो कुन ठाउँबाट हेरिरहनु भएको छ प्लिज त्यो पनि भनिदिनु होला र अनि च्यानललाई प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँले भिडियो हेर्दा च्यानललाई सब्सक्राइब पनि गर्नु होला, तपाईँको पैसा केही पनि लाग्दैन, थोरै मलाई सपोर्ट हुन्छ साथीहरू भन्दै आजको लागि चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ यहीँ टुङ्गाउँछ। तपाईँलाई कस्तो हुन्छ हेर्नु होला है त साथीहरू।
साथीहरू पहिला कति त्यस्तो भनौँ न हिटी जस्तो भनौँ न मन्दिरहरू चाहिँ भनौँ न कति मन्दिर त त्यसरी चाहिँ भनौँ न बालेनले खोज गरेर झिकालेको छ भनौँ न, कोही चाहिँ पानीले पुरेको छोपेको होइन, कोही चाहिँ के भएको। त्यस कारणले त म भन्छु त सबैजनालाई बालेनलाई सपोर्ट गर्नु होला, बालेनलाई साथ सपोर्ट। तपाईँ हामी आम जनताको जाने होइन भने एउटा बाइक किन्नु पऱ्यो भने हाम्रो 3.5 लाखभन्दा माथि छ अनि यस्तो भएर हुन्छ नेपालमा। के अरे सेकेन्डमा चाहिँ बाइक बनाउनु धुनिया गर्नु मिल्छ त, विदेशबाट त्यत्रो त्यत्रो लोन ल्याएको थियो के गरेर त?
पर्छ रे।
खालि त्यो बुढेसकालहरूलाई पैसै पैसाले जलाए पनि पुग्छ हौ नेतालाई, त्यति पैसा छ अरबौँ खरबौँ, अब मुखमा अङ्कै आउँदैन त्यति पैसा छ नेताहरूमा। त्यो पैसा सदुपयोग गरौँ न यार, जाँदा जाँदा ए बुढा नेताहरू जाँदा जाँदा त्यो पैसाले सदुपयोग गर, तिमीहरूको आमा पर्व आमाहरूले पनि तिमीहरूलाई आशीर्वाद दियोस्। भोलि पर्स केही गरेन आयो त छोरा, ए छोरा त त्यत्रो ठुलो प्रधानमन्त्री भइस्, तर तैँले चाहिँ धरती आमा तैँले चाहिँ आफू जन्मेको भूमिमा तैँले केही पनि गर्नु सकेन, त्यो पछि आएर माथि जाँदा चाहिँ नबोलोस्, मलाई त्यस्तो लाग्छ। त्यही कारण यिनीहरू त्यो मान्छे पापी त पापी नै भइहाल्छ, मान्छे स्वार्थी त स्वार्थी नै भइहाल्छ। तर ठिकै छ, स्वार्थी हुनुपर्छ, काम गरेर खाउ न यार, यहाँ त कामै नगरे खाने, त्यत्रो त्यत्रो भोकममा पैसा आएको राहत हुनेलाई आयो कसैले दियो चिल्लो गाडी छन् यहाँ। नेताहरूलाई के थाहा त, नेतालाई पेट्रोल फ्री हुन्छ, नेतालाई बत्तीको पैसा फ्री हुन्छ, नेतालाई गाडी फ्री हुन्छ, हरेक सुविधा नेतालाई फ्री हुन्छ। तपाईँ हामी गरिब जनतालाई के फ्री हुन्छ भन्नु त? हामीले नै दिएर त्यो नेताहरू चुनावमा जाने अनि हामीले नै त्यही जुगाले चुसिया जस्तो हाम्रो रगत चुस्ने भतुवाहरूले। बिचरा एउटा बालेनजी छ, बालेनजीले केही राम्रो काम गर्नु लाग्थ्यो, हर्क सम्मान छ। रविजी थियो, रविजीले के काम राम्रो गर्न रविले सडाइदिइहाल्यो, हर्क सम्मान चाहिँ भनौँ न उता गरि नै रहेको छ, आफ्नो ठाउँमा गरि नै रहेको छ। तर बालेनलाई चाहिँ यसरी टर्चर चाहिँ दिनु भएन, बालेनलाई टर्चर दियो भने फेरि हामी चाहिँ मैदानमा उत्रिन्छ है। मैले पहिले भन्छु बालेनलाई टर्चर दिनु हुँदैन, बालेनलाई टर्चर दिनु भने जनतालाई टर्चर दिने हो। जस्तो म जस्तो रिपोर्टर धेरै छ, जनतालाई चाहिँ यो दुःख दिने हो। त्यस कारण सबै रिपोर्टरलाई भन्छु कि म च्यानललाई भन्छु कि साथीहरू बालेनलाई सपोर्ट गरौँ र यो भ्रष्टाचार नेताहरूलाई चाहिँ निकालौँ भन्ने चाहिँ म चाहन्छु। अब तपाईँलाई कस्तो लाग्छ साथीहरू, मेरो च्यानल मन पऱ्यो भने प्लिज मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। च्यानललाई चाहिँ तपाईँले हेर्नुहुन्छ तर सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।